नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। विश्वलाई नै त्रसित बनाएको आणविक शक्ति सम्पन्न भारत र पाकिस्तान बीचको संघर्षमा एकाएक युद्धविरामको सहमति भएसँगै विश्वले राहतको महसुस गरेको छ। दुवै देशबीच जमिन, आकाश र समुद्र सबैतिरको गोलाबारी र सैन्य कारवाही रोक्ने तथा कुनै तटस्थ ठाउँमा वार्ता गर्ने सहमति भएको छ। युद्धविरामपछि भोलि सोमबार पहिलो वार्ता हुने भनिएको छ, तर सीमापार ड्रोन हमला र गोलाबारी नरोकिएका कारण युद्धविरामको कार्यान्वयनमा भने चुनौती देखिएको छ। दुई देशले युद्धविरामका बीच सहमति उल्लङ्घनको आरोप लगाइरहेका छन्। भारतमा सावधानी सहित रेड अलर्ट जारी छ भने वायु सेनाले अपरेसन सिन्दूर जारी रहेको बताएको छ, जसले गर्दा युद्धविराम टिक्नेमा भने शङ्का यथावत नै रहेको छ। अर्कातर्फ भने 4 दिन अघि सुरु भएको इन्डो पाक बीच युद्धविराम हुँदा 39 महिनादेखि युद्धमा होमिएका युक्रेन र रुस पनि निर्णायक वार्ताको अन्तिम तयारीमा जुटेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग बिना पूर्व शर्त वार्ता गर्न तयार रहेको प्रस्ताव गर्न साथै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँग युद्धविरामका लागि वार्ता गर्न आफूहरू तयार रहेको बताएका छन्। यसले विश्वकै लागि अर्को राहतको संचार गरेको छ। त्यसैले आज हामी यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँग युद्धविरामका लागि वार्ता गर्न आफूहरू तयार रहेको बताएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले टर्कीको इस्तानबुलमा प्रत्यक्ष वार्ताका लागि गरेको प्रस्तावका बारेमा सीधा जवाफ नदिए पनि उनले भनेका छन्, रुसले युद्ध अन्त्य गर्ने बारेमा सोच्नु सकारात्मक संकेत हो। उनले यो कुरा सारा विश्वले लामो समयदेखि नै प्रतीक्षा गरिरहेको बताउँदै कुनै पनि युद्ध अन्त्य गर्ने पहिलो कदम भनेको युद्धविराम रहेको जिकिर गरेका छन्। यो हत्याको श्रृङ्खलालाई थप एक दिन जारी राख्नुको कुनै औचित्य छैन। हामी भोलिदेखि सुरु हुने गरी रुसबाट पूर्ण, दीर्घकालीन र भरोसायोग्य युद्धविरामको अपेक्षा गर्छौं। त्यसपछि युक्रेन भेटवार्ताका लागि तयार हुनेछ, उनले भने। यसअघि रुसी राष्ट्रपति पुटिनले युक्रेनसँग सीधा वार्ताको प्रस्ताव गरेका थिए। उनले मे 15 भन्दा अघि नै कुनै ढिलाइ बिना नै वार्ता सुरु गर्नुपर्ने बताएका हुन्। हामी गम्भीर वार्ता चाहन्छौं, यो द्वन्द्वको जरो कारण हटाउन र दीर्घकालीन र बलियो शान्तितर्फ अघि बढ्न, शनिबार राति क्रेमलिनबाट दुर्लभ टेलिभिजन सम्बोधन मार्फत पुटिनले भनेका थिए। सम्बोधनको केही घण्टा अघि मात्रै बेलायती प्रधानमन्त्री कियर स्टार्मर, फ्रेन्च राष्ट्रपति म्यानुएल म्याक्रो लगायतले युरोपियन नेताहरू युक्रेन पुगेर रुसलाई 30 दिने शर्त रहित युद्धविरामका लागि आह्वान गरेका थिए। यसको प्रतिक्रियामा क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले मस्कोले यसबारेमा सोच्नुपर्ने बताउँदै दबाव सृजना गर्नु भने बेकार भएको चेतावनी दिएका थिए। आफ्नो सम्बोधनमा पुटिनले युक्रेनसँगको वार्ता टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलमा गर्न प्रस्ताव पनि गरेका छन्। उनले यो वार्ताले रुस र युक्रेनले नयाँ युद्धविराममा सम्झौता हुन सक्ने सम्भावना व्यक्त गरे। यसबारेमा टर्कीका राष्ट्रपति रेसेप तयप एर्दोगानसँग आइतबार छलफल गर्ने पनि पुटिनले जानकारी दिएका छन्। त्यसो त पुटिनले यसअघि नै मस्कोले राखेको युद्धविरामका विभिन्न प्रस्तावहरूलाई युक्रेनले जवाफ नदिएको आरोप समेत लगाएका छन्, जसमा 30 दिनसम्म ऊर्जाका पूर्वाधारमा कुनै हमला नगर्ने र गत महिनाको इस्टर युद्धविराम सामेल छन्। तर कीवले भने पुटिनको प्रस्ताव बारेमा कुनै पनि प्रतिक्रिया दिएको छैन। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि रुसी राष्ट्रपति पुटिनको घोषणाको स्वागत गरेका छन्। उनले यो रुस र युक्रेनका लागि सम्भावित उत्कृष्ट दिन भएको जिकिर गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले लेखेका छन्, जब यो अन्तहीन हिंसा सम्भावित रूपमा अन्त्य हुँदा जोगिने सयौं हजार ज्यानको बारेमा सोच्नुहोस्। यो पूर्ण रूपमा नयाँ र अझ राम्रो विश्व हुनेछ। उनले यसलाई सम्भव तुल्याउन दुवै पक्षसँग संवाद जारी राख्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। 3 वर्ष अघि रुसले युक्रेनमा विशेष सैन्य अभियान सुरु गरेको थियो। अभियान सुरु भए लगतै दुई देश बीचमा प्रत्यक्ष वार्ता पनि भएको थियो, तर त्यस यता दुई देश बीचमा कुनै पनि प्रत्यक्ष छलफल भने हुन सकेको छैन। हिजो मात्रै अमेरिकाकै मध्यस्थतामा 4 दिनसम्म चलेको भारत र पाकिस्तान बीचको लडाईँमा युद्धविराम भएको छ। पुटिनबाट प्रत्यक्ष वार्ताको प्रस्ताव आउन आफैमा राजनैतिक र कूटनीतिक दृष्टिले एक महत्वपूर्ण मोड हो। विशेष गरी तब जब 39 महिनादेखि जारी रुसी युक्रेनी युद्ध यथार्थमै दुवै पक्षलाई ठूलो मूल्य चुकाउन बाध्य बनाएको छ। युक्रेनमा व्यापक जनधनको क्षति भइसकेको छ र रुस पनि अन्तर्राष्ट्रिय प्रतिबन्ध, सैनिक क्षति र सामरिक थकानको सामना गरिरहेको छ। यो वार्ता प्रस्ताव बेलायतका प्रधानमन्त्री कियर स्टार्मर र फ्रान्सका राष्ट्रपति म्याक्रोनको युक्रेन भ्रमण पश्चात आएको हो। दुवै नेताले रुसलाई 30 दिनको युद्धविरामका लागि आह्वान गरेका थिए, जसमा अमेरिकी समर्थन पनि थियो।